म पशुपति शर्मालाई तपाईहरुको यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने तपाईले खुलेर राजसत्ताको विषयमा गीत गाउनुहोस्, तपाई हामी मिलेर राजसत्ता लिएर आउँ, तपाईको गीतको पनि सम्मान हुन्छ, तपाईको पनि सम्मान हुन्छ, सम्पूर्ण नेपाली जनताको सम्मान हुन्छ। देशव्यापी रूपमा निरन्तर रूपमा नेपालमा राजसत्ताको सम्मान गरौँ, राजसत्ताको पुनर्स्थापना गरौँ भन्दै देशव्यापी आन्दोलन र कार्यक्रमहरू गर्दै आएको कुरा यहाँहरू समक्ष म जानकारी पनि गराउन चाहन्छु। आज साई युवा शक्ति नेपालले फागुन 7 गते आज प्रजातन्त्र दिवस भएको हुँदा आज प्रजातन्त्र दिवस नेपाल सरकारले 3 दिन मनाउँछु भनिरहँदाखेरि प्रजातन्त्रको जननी राष्ट्रपिता श्री 5 त्रिभुवन सरकारको ढलिरहेको शालिगले प्रजातन्त्र प्रतिको उपहास देखा परिरहेको छ। आज हेर्नुहोस्, 2007 सालमा श्री 5 त्रिभुवन सरकार र ती वीर 4 शहीदहरू थिएनन् भने नेपालमा प्रजातन्त्र हुने थिएन र आज यिनीहरूले देशमा ब्रह्मलुट, भ्रष्टाचार, विभिन्न किसिमका अत्याचार नेपाली जनतामाथि गर्न पाउने थिएन, किनभने राणा शासनले यिनीहरूको दबाएको थियो र आज नेपाल यतिसम्म घृणित र नेपाल संसारमा यतिसम्म राष्ट्रियताप्रति भएको जुन अत्याचार, जुन राष्ट्रियताप्रतिको सम्मान र सम्पूर्ण कुराहरू गुमाएर आज नेपालीहरूको इज्जत यसरी जाने थिएन। आज यस्तो हुन्थ्यो भने नेपालमा राणा शासनै ठिक थियो। त्यसकारणले हेर्नुहोस्, आज जुन प्रजातन्त्रप्रतिको जुन सम्मान भएको छैन, 62-63को आन्दोलन पछाडि 62-63को आन्दोलन पछाडि नेपालमा राजसत्ताको निलम्बित भएपछि राजसत्ताका नाममा ठडिएका शालिगहरू कति गणतन्त्रवादीहरूले भत्काए। तर आज यहाँ भूकम्पबाट ढलिएको श्री 5 त्रिभुवन सरकारको शालिग आज 3 वर्ष बितिसक्दाखेरि पनि यो उठाउन सकिरहेको छैन र नेपाल सरकारका मातहतका कर्मचारीहरूले हामी चाँडै उठाउँदैछौँ भनेर यहाँका बासिन्दा र नेपाली जनताहरूलाई भ्रममा राखेको कुरा यहाँहरू समक्ष म निवेदन पनि गर्न चाहन्छु। आज शालिग ढलेको मात्रै कुरा होइन, नेपालमा प्रजातन्त्र भनिरहँदाखेरि प्रजातन्त्र ल्याउने नेपाली कङ्ग्रेस पनि गणतन्त्रमा पहिलो गएर प्रजातन्त्रको अपमान गरिरहेको छ। आज प्रजातन्त्रवादी भन्ने नेताहरू विदेशीको गुलाम भएका छन्, विदेशीको एजेन्डाको शिकार भएका छन् र यिनीहरूले नेपाली जनताको स्वतन्त्रतामाथि प्रहार गरेका छन् र नेपाली जनताको आत्मसम्मानमा चौतर्फी प्रहार गरेका छन्। त्यसकारणले म साई युवा शक्तिको केन्द्रीय अध्यक्षको हैसियतले यदि यो शालिग यो महिनाभरि, यो महिनाको अन्तिमसम्ममा ठडिएन भने हामी सम्पूर्ण नेपाली जनताको साथ लिएर चैत महिनामा हामीले ठडाउनेछौँ यो शालिग। तपाईँहरू ढुक्क रहनुहोस्, यदि तपाईँहरूको साथ मिलेको खण्डमा हामीले यो शालिग ठडाउनेछौँ। हेर्नुहोस्, त्रिभुवन पार्क, पहिला म सानो छँदा यहाँ पिकनिक आउने गर्दथेँ। आज त्रिभुवन पार्क भूगोललाई खुम्चाएर गणतन्त्रवादीहरूले भ्रष्टाचार गरेर त्रिभुवन पार्कलाई एउटा चाहिँ सानो घर कम्पाउन्ड जस्तो बनाएका छन्। चन्द्रागिरी यहाँ नयाँ बनेको छ, खडा भएको छ, तर त्रिभुवन पार्कको सम्मान गर्दै त्यो चन्द्रागिरीको सम्मान हुन पर्दथ्यो। तर त्रिभुवन पार्कलाई अपमान गरेर आज जुन किसिमको प्रजातन्त्रको अपमान भएको छ, त्यसकारणले म के भन्न चाहन्छु भने थानकोटवासीहरू उठ्नुहोस्, थानकोटको सम्मान थियो त्रिभुवन पार्क, आज कहाँ जानुभएको छ तपाईँहरू? खै आज यो पार्कमा ढलेको शालिग तपाईहरुलाई देखेर हाँसिरहेको छ। त्यस कारणले थानकोटवासी मात्रै होइन, तपाईहरुको साथमा देशव्यापी रूपमा जनता उठाएर यो शालिगलाई ठडाउँ र प्रजातन्त्रको रक्षा गरौँ। आज हेर्नुहोस्, देश यस्तो विषम परिस्थितिमा पुगेको छ। विभिन्न बहानाबाजीमा नेपाली जनतामाथि कर थोपरेर नेपाली जनतामाथि दण्डहीनता, बलात्कार, भ्रष्टाचार यी सारा कुराहरूले आज नेपाली जनता आक्रान्त भएका छन्। नेपाली जनता उकुस मुकुस भएका छन्। नेपाली जनता बोल्न खोजिरहेका छन्। त्यसकारणले अब तपाईँहरू ढुक्क निर्धक्क नडराइकन बोल्नुहोस्, किनकि तपाईँहरूको सुरक्षामा साई युवा शक्ति नेपाल खडा भएको छ। र हेर्नुहोस्, आज जुन व्यवस्था ल्याइयो, जुन नेताहरूले देश चलाइरहेछन्, आज एउटा पशुपति शर्माले गाएको गीतले आज गणतन्त्र धरापमा परेको छ। आज नेताहरू आत्तिएका छन्। कस्तो खाले व्यवस्था हो यो? आज एउटा गीतले धरखरिने गणतन्त्र, एउटा गीतमा तपाईँको एउटा गीतमा जुन नेपाली जनताको आवाज बदलिएको, जुन गायकप्रतिको जुन प्रहार, यो नेताहरूको जुन छटपटाट, आज यस्तो नेताहरूको विश्वासमा अब हामीले कसरी देशको जिम्मा दिने? त्यसकारणले अब यी नेताहरूले यो देशको भारी बोक्न सक्दैनन्। अब नेपाली जनताले राज संस्था पुनर्स्थापना गरेर देशको भारी बोकाउनु पर्दछ। यो देशको भारी बोक्ने क्षमता राजामा मात्रै छ, यो नेताहरूमा छैन। त्यसकारणले म पशुपति शर्मालाई तपाईँहरूको यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने, तपाईँले खुलेर राज संस्थाको विषयमा गीत गाउनुहोस्, तपाईँ हामी मिलेर राज संस्था लिएर आउँ। तपाईँको गीतको पनि सम्मान हुन्छ, तपाईँको पनि सम्मान हुन्छ, सम्पूर्ण नेपाली जनताको सम्मान हुन्छ। आज प्रजातन्त्र दिवस टुँडिखेलमा नेपाल सरकारले तपाईँको बिहान एका बिहानै नेपाली जनताले थाहा पाउनु भनेर बिहानै एका बिहानै पानी परेको बेला मनायो। आज प्रजातन्त्रले जुन स्वतन्त्र शासन नेपाली जनतामा दिएको थियो, त्यो प्रजातन्त्रलाई तपाईँको त्यागेर गणतन्त्र ल्याइयो। जुन गणतन्त्रले आज नेपाली जनताको बोल्न नपाउने, गीत गाउन नपाउने, नेपाली जनतालाई जबरजस्ती रूपमा कर थोपरिएको छ। त्यसैले यो निरङ्कुश व्यवस्था कुनै पनि हालतमा हामीले फाल्नुपर्छ। त्यसको लागि तपाईँहरू तयार रहन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, त्रिभुवन सरकारको शालिग आज जुन अपमान भएर जुन अपमानित हिसाबले भइरहेको छ, नेपाल सरकारले अघि पनि मैले भने, यो महिनाभित्र खडा नगरेको खण्डमा साई युवा शक्ति नेपालले त्रिभुवन सरकारको शालिग खडा गर्नेछ। त्यसको लागि थानकोटवासी, यो सम्पूर्ण काठमाडौँवासी उठ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको हाम्रो सहभागिता यसरी भाषणको रूपमा होइन, त्रिभुवन सरकारको शालिग बोकेर यो डाँडोमा, यो जुन चाहिँ शालिग ठहराउने ठाउँमा तपाईँ हामीले हरेक नेपाली जनताले थोपा थोपा सहयोग गरेर भए पनि यो शालिगलाई खडा गर्नुपर्छ। तब मात्रै प्रजातन्त्रको रक्षा हुनेछ। प्रजातन्त्रको रक्षा गरौँ, शालिगलाई खडा गरौँ। आज हेर्नुहोस्, यो कार्यक्रम निर्धारित समयभन्दा ढिला सञ्चालन भए तापनि आज जुन प्रयास गर्नुभएको छ साथीहरूले यो कार्यक्रम गर्नलाई, म उहाँहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। जुन साहस देखाउनु भएको छ, कसैले बोल्न नसकेको काम जुन आज हाम्रो साई युवा शक्ति नेपालको क्षेत्रीय कमिटीले आयोजना गरेको छ, त्यसको लागि म उहाँहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। युवाहरू उठेको खण्डमा, युवाहरू जागेको खण्डमा यो गणतन्त्र, यी नेता त केही पनि होइन। हामीले चाह्यौँ भने दुई दिनमै यिनीहरूलाई धपाउन सक्छौँ। विदेशीको तपाईँको इसारामा चल्ने यी नेताहरू खबरदार। अब युवाहरू जागिसके, नेपाली जनता जागिसके, प्रजातन्त्र यो देशको रक्षा अब स्वयं नेपाली जनताले गर्नेछन्। हामी कुनै पार्टीको इसाराबाट यहाँ आएका छैनौँ, हामीले कसैले चलाएको छैन। हामी स्वतःस्फूर्त रूपमा नेपाली जनता भएर यो नेपालको माटोमा जुन अत्याचार भएको छ त्यो अत्याचार सहन नसकेर हामी उठेका छौँ। अब हामी उठेका छौँ। हामी उठेपछि यो देशमा भएका सम्पूर्ण समस्याको समाधान गर्नेछौँ। तपाईँहरू नेपाली जनताको साथ हामीमा हुन पर्यो।
आज मलाई अचम्म लाग्दछ, नेताहरूको यत्रो अत्याचार, तर पनि नेपाली जनता ती अत्याचारी नेताहरूलाई बारम्बार भोट दिने, जिताउने र ती नेताहरूले केही पनि नगर्ने, यसरी हामी किन रुमलिरहेका छौँ? आज पार्टीको चाहिँ पार्टीगत स्वार्थमा, व्यक्तिगत स्वार्थमा अब हामी रुमलिने काम छोडौँ। अब हामी राष्ट्रको लागि, यो माटोको लागि, यो देशको अस्तित्व रक्षाको लागि तपाईँ हामीले फेरि ठुलो जनआन्दोलन गर्ने समय आएको छ। परेको खण्डमा हामीले राष्ट्र संस्था, यो प्रजातन्त्र, यो नेपाली जनताको रक्षाको लागि भोलि हामीले परेको खण्डमा नेपाली जनता सैनिक भएर अगाडि बढ्नुपर्छ र यी भ्रष्टाचारी, यी बलात्कारी, यी विदेशीका दलालहरूलाई हामीले लखर्न सक्नुपर्छ। नेपाली जनतासँग त्यो शक्ति छ, त्यो शक्ति छ। त्यो शक्ति लिएर अब हामी चाँडोभन्दा चाँडो नेपालमा राज संस्था र प्रजातन्त्रको रक्षा गर्नेछौँ। त्यसको लागि म तपाईँहरूलाई ढुक्क रहन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी टोल टोलमा, गाउँ गाउँमा, घर घरबाट उठौँ, टोल टोलबाट उठौँ, क्षेत्र क्षेत्रबाट उठौँ, जिल्ला जिल्लाबाट उठौँ र आन्दोलनको आँधीबेरी लिएर आएर नेपालमा राज संस्थाको जगेर्ना गरौँ, प्रजातन्त्रको रक्षा गरौँ। अब लिएर आएको राज संस्थाले जनताको सेवक भएर काम गर्नेछ। अब लिएर आएको प्रजातन्त्र, हेर्नुहोस्, म नेपाली कङ्ग्रेसलाई यहीँबाट आग्रह गर्न चाहन्छु। आज नेपाली कङ्ग्रेस प्रजातन्त्र ल्याइ भन्छ, प्रजातन्त्रको कुरा गर्छ, तर त्यो गणतन्त्रवादीसँग पहिला गएर प्रजातन्त्रको हत्या नेपाली कङ्ग्रेसले गरेको। कम्युनिस्ट त यसै गणतन्त्रवादी हुन्छ। गणतन्त्र भनेकै निरङ्कुश तन्त्र हो। यो आज नेपाली जनताले किन बुझिरहेका छैनन्? आज केपी ओलीको शासनमा जुन कुराहरू देखिएको छ, जुन चाहिँ निरङ्कुशताको चाहिँ कदमहरू अगाडि बढेको छ, त्यस कारणले यो गणतन्त्र भनेको निरङ्कुश तन्त्र हो। यो निरङ्कुश तन्त्र हामीले मान्ने छैनौँ। त्यस कारणले राजासँग हातेमालो गरौँ, प्रजातन्त्रको रक्षा गरौँ र देशको अस्तित्व बचाउँ। र हेर्नुहोस्, आज फागुन 7 गते जुन यहाँहरूसँग बसेर जुन बोल्ने मौका पाए, त्यसको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र यहाँहरूको समय म धेरै लिइरहन चाहन्न। आज प्रजातन्त्र दिवसको दिन जुन शालिग जुन ढलेको देख्दा मलाई पनि रुन मन लागेको छ, किनभने प्रजातन्त्रको जननी राष्ट्रपिता श्रीपाद त्रिभुवन सरकारको यदि सम्मान हुँदैन भने प्रजातन्त्रको त्यो खोक्रो नारा पिटेर यो नेपाल सरकारले नाटक गरिरहेछ। यसको नाटकलाई हामीले बुझ्न जरुरी छ। यिनीहरूले नेपाली जनताको लागि, नेपालको लागि केही पनि गर्ने छैनन्। यी विदेशीबाट सञ्चालित छन्। त्यस कारणले हामी नेपाल र नेपालको माटो रक्षाको लागि हामी नेपाली जनता स्वयं उठ्नुको विकल्प छैन। हामी आफै घर घरबाट जागौँ। हामी कसैलाई नेता बनाउने छैनौँ। हामी नेपाली भएर नेपालको अस्तित्व रक्षाको लागि, नेपालको प्रजातन्त्र रक्षाको लागि हामी आफै उठ्नुपर्छ, आफै जाग्नुपर्छ र आफैले देशको चिन्ता गर्नुपर्छ र आफैले देशलाई सञ्चालन गर्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले यो शालिग उठाउनको लागि सबैले घर घरबाट प्रयास गरौँ, किनकि यो शालिग सधैँभरि यसरी लड्दाखेरि नेपालमाथि, प्रजातन्त्रमाथि जुन अत्याचार भएको छ, यो अब हामी सहेर बसिरहनुहुन्न। त्यसकारणले अघि मैले भने, अब यदि यो महिनाको अन्तिमसम्ममा सरकारले शालिग उठाएन भने हामीले चैत महिनामा उठाउनेछौँ। सम्पूर्ण लाखौँको सङ्ख्यामा जनता यहाँ छिरेर यो शालिगलाई हामीले बोकेर उठाउनेछौँ। त्यस कारणले चाहिँ यति भन्दै आज 69औं प्रजातन्त्र दिवसको उपलक्ष्यमा म यहाँहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूको अमूल्य समय दिएर जुन कार्यक्रममा सहभागी हुनुभयो त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आयोजक टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो पत्रकार साथीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र उद्घोषक हाम्रो युवा बहिनीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यति भन्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश।